नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाईका लागि यो साउन महिना विक्रम सम्वत 2081 सालको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हाम्रो पुर्ख्यौली थलो पाँचथर फिदिम मजिटेबाट हाम्रा कुप्राबा महिपतिज्यूले जीवन सङ्घर्ष गर्नुभएको र उहाँका सन्तान सन्तति आज हामी संसारमा 50को हाराहारीमा केही सत्कर्म गर्ने प्रयासरत छौँ। यहाँ आएर हामी हरेक वर्ष असारमा, साउनमा, जेठमा बस्ने र यी अलैँची, अम्लिसो, उत्तिसका बुट्यानहरूसँग र हाम्रा पिता पुर्खाहरूसँग आशीर्वाद माग्दै यी बुट्यानहरूको सेवा संरक्षण सुसार गर्ने जमर्को गर्छौँ। र हामी यहाँ आएका बेलामा यहीँबाट तपाईँका लागि यो मासिक राशिफल प्रस्तुत गर्दैछौँ। वृश्चिक राशिका लागि 2081 सालको साउन महिनामा एक महिनाभरि सूर्य ग्रह कर्कट राशिमा रहन्छन् र तपाईँको राशिबाट कर्कट राशि चाहिँ भाग्य भन्ने कोठामा रहन्छन्। भाग्य भन्ने, धर्म भन्ने कोठामा बसेर सूर्य ग्रहले तपाईँलाई कान्ति क्षय पाप वृद्धि भन्दैछन्। तपाईँको आभा शक्ति, औरा शक्ति यसो हेर्दा मान्छेले पत्याउने अवस्था हुन्छ नि, तुन क्षय हुन्छ अरे, कान्ति क्षय हुन्छ अरे। कस्तो निनाउरो देखियो, बिरामी हो तपाईँ अहिले, के भयो, निन्द्रा परेन भन्छन् मान्छेले। अधिक मान्छेले यसो हेरेर पत्याउँदैनन्, ए खोइ कस्तो कस्तो हेर्दैखेरि कमजोर देखिन्छ जस्तो लाग्छ। अनि फेरि पाप वृद्धि भन्दैछ, पछाडि पाप वृद्धि भन्ने अर्को शब्द थपिएको छ। दिमागमा मनमा पनि पाप पाप गरौँ, ठगौँ ठगौँ, ढाँटौँ ढाँटौँ होइन, पूर्व गएर आएको छ, कसैले सोध्यो भने होइन उता गएको थिएँ, कता कता गएको थिएँ भनौँ, एङ गऱ्यो, ठ्याक्क प्रष्ट नभन्ने हुन्छ नि। पाप मनोवृत्ति भएर ढाँट्न मन लाग्ने, पाप कर्म गर्न मन लाग्ने, अवैधानिक काम गर्न मन लाग्ने हुन्छ। यसो भएका कारणले गर्दा यो महिनामा तपाईँ विशेष जोगिनुहोला। कान्ति क्षय भएपछि मान्छेले हेर्दाखेरि कस्तो चोर चोर जस्तो लाग्यो मलाई भन्छ नि मान्छे, कस्तो फटाफटा जस्तो लाग्यो, यो मान्छे ठिक लागेन मलाई भन्छ। के ठिक लाग्यो के ठिक लागेन थाहा छैन, तपाईँ हामीलाई पनि थाहा हुन्छ यस्तो कुरा, त्यस्तो लाग्छ, खोइ नबोलौँ जस्तो लाग्छ, नभेटौँ जस्तो लाग्छ, कुरै नगरौँ जस्तो लाग्छ कोही कोही मान्छेसँग होइन, किन किन त्यस्तो लाग्छ हो, त्यो हुँदैछ तपाईँलाई। तपाईँ वृश्चिक राशिका साथीका लागि यो 2081 सालको साउन महिनामा धेरै मान्छे तपाईँसँग सम्पर्कमा आउन खोज्दैन, कुरा गरौँ भन्दैन, काम जिम्मा दिउँ काम गरौँ भन्दैन, तर्किन तर्किन खोज्छ, भाग्न भाग्न खोज्छ। यसो भएका कारणले गर्दा तपाईँ आफू जोगिनुहोला, सावधान रहनुहोला। कस्तो खाने, कस्तो लाउने, कस्तो ड्रेसअप गरेर भेट्न जाने मान्छेलाई त्यो कुरा बडो बडो ध्यानपूर्वक गर्नुहोला। पण्डितजीले ब्यासमा बसेर टाई सुट लगाएर कथा भन्दा हुँदैन र, कथा त त्यही हो भनिहाल्छ नि होइन। धोती कुर्ता लगाएर अपरेसन गर्दा पनि हुन्छ होला, वा वकालत गर्दाखेरि होइन, त्यो अदालतमा वकालत गर्दाखेरि पाइजामा लगाएर अथवा दौरासुरा लगाएर पनि त वकालत त हुन्छ होला, तर किन कालो कोट लगाउनु पर्यो? पण्डितजीले ब्यासमा भन्दा किन अर्कै कपडा लगाउनु पर्यो ब्यासको जस्तो? त्यो कपडासँग त्यो कामसँग केही न केही सम्बन्ध जोडेको छ हेर्नुहोस्। त्यसो भएका कारणले गर्दा तपाईँ नयाँ मान्छेसँग भेटघाट गर्दा तपाईँको आफ्नो कपडा होइन, टिका, अब के छ तपाईँको कामसँग प्रकृतिसँग मिलाएर कपडा लगाउनु भयो भने हुन्छ। ए ट्याटो लगाएर पुरा होइन, मुन्द्रा सुन्द्रा लगाएर ठिक छ, राम्रो कुरा हो, नराम्रो होइन, त्यसले केही अर्थ राख्दैन, तर भेट्ने मान्छेसँग, नयाँ मान्छेसँग अर्थ राख्छ हेर्नुहोस्। त्यसो भएका कारणले गर्दा यो कपडासँग जोडिएर खुब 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 ध्यानपूर्वक, गेटअपसँग जोडिएर ध्यानपूर्वक रहनुहोला यो महिनामा। तपाईँ नभए मान्छेले पत्याउँदैनन्, पत्याउँदै पत्याउँदैन, कामै दिँदैन, नयाँ काम दिँदै दिँदैन। धेरै कुरा यसले असर वा प्रभाव बनाउँछ तपाईँका लागि। सँगसँगै यो महिनामा बुवासँगको सम्बन्ध कसो कसो कमसल बन्न सक्छ? सूर्यग्रह नकारात्मक भएर कान्ति क्षय पापवृद्धि भनेका कारणले गर्दा। अनि सँगसँगै अर्को कुरा के रहन्छ भने सूर्यग्रह नकारात्मक भएपछि काममा प्राय प्राय कर्म भन्ने कोठाको मालिक ग्रह सूर्यग्रह भएका कारणले गर्दा काममा बाधा हुने, व्यवधान हुने, काम नबन्ने, बरोबर गर्दा पनि नबन्ने, यो भएका कारणले गर्दा पनि सूर्य ग्रहको मन्त्र ओम गणेश सूर्याय नमः भन्नुहोला। तामामा राखेको पानी खानुहोला। रातो चिज हुर्काउने, बढाउने, सेवा गर्ने, दान गर्ने केही न केही गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। दिनको बढीभन्दा बढी प्रयोग गर्नुहोला सूर्य ग्रहको दिवाकर, दिनको स्वामी सूर्य ग्रह हुन्, दिनको प्रयोग गर्नुहोला। निशाकर, रात्रिको कमभन्दा कम प्रयोग गर्ने वा सुत्ने, आराम गर्ने, हैन। राति धेरै बसेर धेरै बेर काम गर्न थाल्ने, धेरै मान्छेसँग प्रस्ताव सस्ताव राख्न थाल्ने काम बन्दैन। दिनको बढीभन्दा बढी प्रयोग गर्नुहोला। हामी दिक्बली हौँ, दुई खुट्टे मान्छे दिक्बली हौँ, हैन, दुई पदी भन्छौँ। त्यसो भएका कारणले गर्दा दिउँसो बढी मात्रामा काम गर्नुभयो भने राम्रो हुन्छ तपाईँ वृश्चिक राशिका साथीका लागि यो साउन महिनामा। र यो महिनामा मङ्गल ग्रह चाहिँ वृष राशिमा रहेका छन्। वृष राशि भनेको तपाईँको राशिबाट सातौँ राशि हो। श्रीमान, श्रीमती, प्रेमी, प्रेमिका भन्ने कोठा हो। यसमा कार्श्यम धननाश भन्दैछ। प्रेमीले, प्रेमिकाले, श्रीमानले, श्रीमतीले तपाईँलाई दिमाग खराब गर्छन्, धन नाश गराउन सक्छन्, होइन। ए विशेष विशेष गिफ्टहरू माग्न सक्लान्, मलाई यस्तो चाहियो, उस्तो चाहियो, पैसो चाहियो, के चाहियो, होइन। श्रीमान श्रीमतीको डिभोर्स भएर अंश चाहियो, होइन, अथवा पैसो चाहियो, के चाहियो, घर जग्गा चाहियो, कुरा बिग्रिन सक्छ। प्रेम, दाम्पत्य जीवन, सम्बन्ध बिग्रन सक्छ। मङ्गल ग्रह त्यहाँ बसेर धननाश भनेका कारणले गर्दा यो कुरामा बडो सावधानीपूर्वक अगाडि बढ्नुहोला। ठुलो क्षति नहोस्, सानो क्षतिमा कुराकानीलाई मिलाउने प्रयास गर्नुहोला। मङ्गल ग्रहले यसरी नकारात्मक बनाएका छन्। अनि बुध ग्रह चाहिँ यो महिनामा तपाईँका लागि स्थान परिवर्तन गर्छन्। 5 गतेसम्म कर्कट राशिमा छन्, 6 गतेदेखि सिंह राशिमा जान्छन्, फेरि फर्किएर 23 गते कर्कटमै आउँछन् बक्री भएर। यसो भएपछि कर्कट राशिमा 5 गतेसम्म र 23 गतेदेखि कर्कट राशिमा रहन्छन्। तपाईँको राशि वृश्चिक राशिबाट कर्कट राशि भनेको धर्म, भाग्य भन्ने कोठा भएका कारणले गर्दा त्यहाँ बसेर रोग भयम धननाश, रोगको डर, धनको नाश गर्न सक्ने सम्भावना राख्दछन् बुध ग्रहले। छालासँग सम्बन्धित कुरामा नकारात्मक अवस्था, बोलेर कुरा बिग्रन सक्ने प्रबल सम्भावना, बोल्दा बडो सावधानीपूर्वक बोल्नुहोला। र 6 गतेदेखि 22 गतेसम्म चाहिँ बुध ग्रह कर्म भन्ने कोठामा गएर सिंह राशिमा बसेका कारणले गर्दा सुखम सुभोग भन्दैछन्। यो बेलामा तपाईँले विशेषभन्दा विशेष कामहरू, धेरै कामहरू गर्न सक्नुहुन्छ। बोल्ने कामहरू, प्रस्ताव राख्ने कामहरू वा अन्तर्वार्ता दिने कामहरू वा व्यापार व्यवसाय सुरुवात गर्ने वा लगानी गर्ने कामहरू यो बीचको समयमा गर्न सक्नुहुन्छ 6 गतेदेखि 22 गतेसम्म। अन्न अनाजको काम, उत्पादनसँग जोडिएको काम, वनस्पतिसँग जोडिएको काम, नर्सरी, धान, गहुँ, कोदो, मकै, अदुवा हुन्छ नि, यस्ता चिजहरू वा होटल रेस्टुरेन्ट विस्तार जे गर्नुपर्ने छ 6 गतेदेखि 22 गतेसम्ममा लगानी गर्दा बढी मात्रामा राम्रो छ वनस्पतिजन्य कुराहरूमा। र बोल्ने, वकालत गर्ने, मुद्दा लगाउने, पेशी राख्ने, यी सबै कामहरू तपाईँका लागि 6 गतेदेखि 22 गतेसम्म विशेष राम्रो हुन्छन्। र सँगसँगै बुध ग्रह सकारात्मक 6 गतेदेखि 22 गतेसम्म भएपछि तपाईँले फुपू, सानीमा, ठुलेमा, आमा समानका व्यक्तित्वहरूसँग मिलेर गर्ने, सहकार्य गर्ने, पैसा माग्ने, आशीर्वाद माग्ने, परामर्श माग्ने, जे माग्ने तपाईँले यो बीचको अवधिमा माग्नुभयो भने राम्रो हुन्छ। र सँगसँगै स्वामित्व ग्रहणका दृष्टिकोणले हेर्ने हो भने आय भन्ने कोठाको मालिक ग्रह बुध ग्रह हुन्। आय आर्जन बढाउने, फँसेको पैसा उठाउने, माग्ने, दे भन्ने, दे भन्नका लागि अरू पूजापाठ केही गर्नुपर्छ भने गर्ने। हामीले फँसेको पैसा उठाउनका लागि विभिन्न भिडियोहरू बनाएर ज्योतिष विज्ञान नाम गरेको युट्युब च्यानलमा राखेका छौँ। तपाईँको फँसेको पैसा उठोस् भन्नका लागि त्यो सामान्य प्रक्रिया रहेको छ। त्योभन्दा विशेष विशेष प्रक्रियाहरू गराउन सक्नुहुन्छ पण्डितजी लगाएर। तपाईँ संसारको जुनसुकै स्थानमा हुनुहुन्छ भने तपाईँको फँसेको पैसा उठाउनका लागि हामीले विशेष विशेष प्रयोग गरिरहेका हुन्छौँ, गराउन सक्नुहुन्छ। र त्यही 6 गतेदेखि 22 गते भित्रमा तपाईँले यस किसिमका कामहरू कारवाहीहरू गर्न सक्नुहुन्छ। र सँगसँगै शुक्र ग्रह चाहिँ तपाईँका लागि यो साउन महिनामा 15 गतेसम्म भाग्य भन्ने कोठामा बसेर सुखम लाभ भन्दैछन् भने 16 गतेदेखि सिंह राशिमा गएर तपाईँका लागि कर्म भन्ने कोठामा बसेर धर्मलाभ भयम भन्दैछ। धर्म लाभ हुन्छ तर डर पनि हुन्छ, भय, विभिन्न किसिमका डरहरू हुन्छन्। शुक्र ग्रहको डर भनेको प्रेमी प्रेमिका श्रीमान श्रीमतीबाट केही ठुलो क्षति हुन्छ कि, बिगार पो गर्छन् कि, मुद्दै पो हालिदिन्छन् कि, केही पो गरिदिन्छन् कि भनेर डर लाग्छ, छुटेर पो जान्छ कि डर लाग्छ। अनि राम्रो अर्थमा चाहिँ 15 गतेसम्म शुक्र ग्रह भाग्य भन्ने कोठामा रहेका कारणले गर्दा सुख, सुखम लाभ भनेका कारणले गर्दा सुख हुन्छ। के के कुरामा? विलासितासँग जोडिएको व्यापार व्यवसायमा, लत्ता कपडाको, पर्फ्युमको, लिक्वर सपको, तरल पदार्थको, दुध, डेरी, पानी, पेट्रोलियम पदार्थ हुन्छ नि, तरल पदार्थसँग जोडिएका यावत व्यापार व्यवसायमा तपाईँको 15 गतेसम्म राम्रो अवस्था रहन्छ। 16 गतेदेखि पनि ठिक ठिकै छ, तर बढी मात्रामा राम्रो 15 गतेसम्म छ। सँगसँगै शुक्र ग्रह सकारात्मक रहेपछि विवाहको प्रस्ताव राख्नुपर्छ, प्रेमको प्रस्ताव राख्नुपर्छ भने 15 गते भित्रमा राख्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। र सँगसँगै शुक्र ग्रह सकारात्मक रहँदाखेरि यस किसिमका शुक्रजन्य कामका थालनीहरू, पेसाका थालनीहरू, सुरुवातहरू तपाईँ वृश्चिक राशिका साथीहरूले 15 गते भित्रमा गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ भने 16 गतेदेखि चाहिँ यी कामहरूको विस्तार गर्नु भएन, सञ्चालन गर्दा भयो, नयाँ सुरुवात गर्नु भएन, पुरानो गरिरहेको छ भने त्यसैलाई गर्दा भयो। अनि धर्ममा पनि प्रयोग गर्नु पर्यो। जस्तो तरल पदार्थमा हुर्कने जन्तु जनावर, माछालाई केही खानेकुरा खान दिने वा स्त्रीजन्य, स्त्री, महिला, गरिब दुखी, साना केटी, कुमारी कन्यालाई कपडा किनिदिने, कपी कलम किनिदिने, लत्ता कपडा दिने, सेवा गर्ने, सुसुरा गर्ने होइन, त्यो गर्नुभयो भने पनि तपाईँको ठुल्ठुला दोषहरू, भयहरू, मुद्दा मामिलाहरू, डिभोर्सको कुराहरू, श्रीमान श्रीमतीका दोषहरू जान्छन्। त्यो गर्न सक्नुहुन्छ तपाईँले 16 गतेदेखि यो महिनामा। र सँगसँगै यो महिनामा र यो वर्षभरि नै बृहस्पति ग्रह चाहिँ सप्तम स्थानमा बसेका कारणले गर्दा सुमानम सुखम भन्दैछन्। मान सम्मान राम्रो हुने, सुख प्राप्त हुने भन्ने छ भने यो बृहस्पति ग्रह चाहिँ सन्तान भन्ने कोठाको मालिक ग्रह, विद्या भन्ने कोठाको मालिक ग्रह भएका कारणले गर्दा यो वर्षमा तपाईँले नयाँ नयाँ ट्रेनिङहरू लिने, यो वर्षमा गर्भको योजना बनाउने राम्रो हुन्छ, नयाँ सन्तान जन्माउने योजना बनाउँदा राम्रो हुन्छ। यसका बारेमा हामीले विस्तृत अध्ययन गरेर वार्षिक राशिफलमा राखेका छौँ। बृहस्पति, शनि, राहु, केतु यिनीहरू चाहिँ वर्षभरि एउटै राशिमा रहने भएका कारणले गर्दा वार्षिक राशिफलमा भनेका छौँ। अहिले हामी मासिक राशिफलमा सूर्य, मङ्गल, बुध र शुक्र महिना दिनसम्म एउटा राशिमा रहने ग्रहहरूका बारेमा अध्ययन अनुसन्धान गरेर तपाईँलाई राख्दैछौँ। दैनिक राशिफलमा हामी 54 54 घन्टामा राशि परिवर्तन गर्ने चन्द्रमाका बारेमा अध्ययन अनुसन्धान गरेर राख्ने गरेका छौँ, हेर्न सक्नुहुन्छ। र सँगसँगै ग्रहहरूले तपाईँ हामीलाई दिने कुनै समयमा कुनै काम गर्न विशेष ऊर्जा दिन्छन्, गरौँ गरौँ जस्तो लाग्छ, नगरौँ कि क्या हो, होस् यसपालि पछि गरौँला, भोलि पर्सि गरौँला, यिनै ग्रहले ऊर्जा दिन्छन्। अब त्यसका आधारमा हामी काम गर्छौँ वा गर्दैनौँ भन्ने कुरा हुन्छ। त्यसका आधारमा हामी सफल हुने वा असफल हुने वा कुनै काममा लाग्ने वा नलाग्ने भन्ने हुन्छ। अब सबैलाई एउटै काम मनपर्छ भन्ने छैन। कोही मान्छे कविता लेखेर बस्या हुन्छ, कथा लेखेर बस्या हुन्छ, कोही नाचा नाचै गर्छ, कोही गाएको गाए गर्छ, कोही हिँडे हिँडै गर्छ, होइन? कहाँ कहाँ भिर पाखा हिँड्नुपर्छ जस्तो लाग्छ, कसैलाई हिमाल चढेर नाम राख्छु जस्तो लाग्छ, होइन? आफ्ना आफ्ना किसिमका छन् सोचहरू। अब मन लाग्छ उसलाई त्यस्तै हो। यो ग्रहले गर्ने भनेको यो महिनामा तपाईँलाई कुन कुन ग्रहले असर वा प्रभाव बनाएको छ, बिरुवामा गोडमेल गरौँ जस्तो लाग्छ कि है यस्तो झन्झट काम लागेर डिस्कोतिर जाउँ जस्तो लाग्छ कि, त्यो पनि एउटा राम्रै कुरा हो, होइन? त्यहाँ पनि व्यापार व्यवसाय चल्छ, होइन? फुटबलहरू हेरौँ जस्तो लाग्छ, क्रिकेटहरू हेरौँ जस्तो लाग्छ, घन्टौँ लागेर फिल्म हेरौँ जस्तो लाग्छ, होइन? यो ग्रहले यसरी मनमा मानसिकतामा जागृत गर्ने कि सक्रिय बनाउने कि निष्क्रिय बनाउने विषय प्रसङ्गसँग जोडेर त्यस्तो प्रक्रिया रहन्छ। अनि यी आधारमा हामी राशिफल प्रस्तुत गर्छौँ। तपाईँको मानसिकता यो महिनामा यस्तो खालको मानसिकता छ, यस्तो यस्तो काममा तपाईँ सफल हुन सक्नुहुन्छ, यस्तो यस्तो काममा तपाईँको मानसिकता कमजोर भएका कारणले गर्दा, मनै नलगेका कारणले गर्दा बन्दैन भन्ने कुरा यही हो। मानसिकतासँग जोडेर सम्भावनाको शास्त्र हो ज्योतिष शास्त्र, त्यही कुराकानी जोड्छौँ। र व्याख्यात्मक राशिफल हामीले मेष राशिमा भनेका छौँ भने अब हामी फटाफट कुराकानीलाई अगाडि बढाउँछौँ। यो महिनामा तपाईँका लागि राम्रा गते र नराम्रा गतेका बारेमा। राम्रा गते 3, 4, 5, 6, 7, 8, 13, 14, 15, 22, 24, 25, 26, 29, 31 र 32 यी गतेहरू राम्रा गते हुन्। राम्रा गते मध्येमा पनि विशेष राम्रा गते रहेका छन् 3, 4, 24 र 31। यी गतेहरू विशेष राम्रा हुन्। यिनको कहाँ प्रयोग गर्ने, कति असर वा प्रभाव रहन्छ, किन यो अङ्क छुट्टै गते छुट्टै, कसरी कसरी प्रयोग गर्ने भन्ने कुरा तपाईँले मेष राशिमा सुन्न सक्नुहुन्छ। हामीले फटाफट भन्दैछौँ। नराम्रा गतेहरू 1, 9, 10, 19, 20, 21, 27, 28 यी गतेहरू नराम्रा गते हुन्। नराम्रा गते मध्येमा विशेष नराम्रो गते रहेको छ 9। समग्रतामा तपाईँका लागि यो महिनामा 65% राम्रो, 35% नराम्रो। र यो महिनामा चिट्ठा काट्नुहुन्छ, चिट्ठा परोस् भन्ने चाहनुहुन्छ भने 2, 5, 9 यी अङ्कहरू अधिक मात्रामा प्रयोग गर्नुभयो भने अगाडि पछाडि तल माथि दोहोऱ्याएर तिर्याएर गर्नुभयो भने राम्रो हुन्छ भने नराम्रा अङ्कहरू नछान्नुपर्ने, बार्नुपर्ने हरेक ठाउँमा, चिट्ठामा मात्रै होइन हरेक ठाउँमा 1, 7 अङ्कका कुराहरू, टिकटहरू, पालोहरू नलिँदा बढी मात्रामा राम्रो रहन्छ यो महिनामा। र कहीँ कतै अन्तर्वार्तामा जानुहुन्छ, परीक्षा दिन जानुहुन्छ, विशेष मान्छेलाई भेट्न जानुहुन्छ, प्रेमी प्रेमिका वा विवाह गर्नका लागि विवाहको प्रस्ताव लिएर जाँदै हुनुहुन्छ भने पहेँलो पहेँलो रङको प्रयोग गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। यसो हेर्दा कतै न कतै पहेँलो पहेँलो देखियोस्। हरियो रङको प्रयोग कमभन्दा कम प्रयोग गर्नुहोला, कसो न कसो सकारात्मक दृष्टिकोण रहँदैन, कुरा बिग्रन सक्छ, यो कुरा रहेको छ। सेयर बजारमा लगानी गर्नुहुन्छ यो महिनामा तपाईँले वर्षक आइतबारको दिनमा सेयरमा लगानी नगर्नुहोला, मङ्गलबार पनि सेयरमा लगानी नगर्नुहोला, बिहिबार गर्दा हुन्छ र बुधबार गर्नुहुन्छ भने 6 गतेदेखि 22 गतेभित्रको बुधबारमा गर्नुभयो भने विशेष राम्रो रहन्छ। र सँगसँगै सरकारी स्वामित्वको सेयरहरू नकिन्नुहोला। प्राइभेट सेक्टरको सेयर किन्दाखेरि सञ्चार क्षेत्रको सेयर किन्नुभयो भने 6 गतेदेखि 22 गतेभित्रमा सेयर किन्दा बढीभन्दा बढी मात्रामा राम्रो रहन्छ भने साधारण सेयर किन्दा बिहान पख आइपिओ भर्दा, सेकेन्डरी मार्केटबाट सेयर किन्नुहुन्छ भने दिउँसो पख सेयर किन्नुभयो भने बढीभन्दा बढी राम्रो हुन्छ। र यो महिनामा किनेको सेयर तपाईँले लगभग एक महिना जति राखेर अनि बिक्री वितरण गर्नुभयो भने त्यसमा लाभको सम्भावना अधिक मात्रामा रहन्छ। बिहिबार किनेको सेयर तपाईँले लामो समयसम्म लाभांश लिने, एक वर्ष डेढ वर्ष राख्छु म भनेर सेयर किन्नुभयो भने राम्रो हुन्छ। म्यानुफ्याक्चरिङ कम्पनीहरूको वा ब्याङ्क वित्तीय संस्थाहरूको सेयर किन्न सक्नुहुन्छ तपाईँले बिहिबारको दिनमा। र स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने ठुलो रोग लाग्छ कि क्या हो, मलाई क्यान्सर पो हुन्छ कि क्या हो जस्तो लाग्छ मात्रै, डर लाग्छ, सुगरै सुरु भयो कि प्रेसर नै सुरु भयो कि जस्तो लाग्छ मात्रै। अनि खुसी खुसी रहने प्रयास गर्नुहोला, रमाइलो गर्ने कोसिस गर्नुहोला, स्वास्थ्यमा राम्रो हुन्छ, शान्त रहने कोसिस गर्नुहोला। र सम्बन्धका दृष्टिकोणले गुरुजनसँग सल्लाह लिने, आशीर्वाद लिने, परामर्श लिने, नजिकमा रहने, त्यो गर्नुभयो भने तपाईँलाई पढाउने स्कुलमा कलेजमा पढाउने सरहरू हुनुहुन्छ होला, गुरुजनहरू हुनुहुन्छ होला, सम्पर्कमा रहने, आशीर्वाद माग्ने गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। र सँगसँगै प्रेम वा दाम्पत्य जीवनमा नबिग्रियोस् भनेर प्रयत्नरत रहनुहोला, नबिग्रियोस् क्षति नहोस् भनेर प्रयत्नरत रहनुहोला। यात्रा गर्ने क्रममा धार्मिक किसिमको यात्रा पनि हुन्छ। लामो किसिमको यात्राका लागि हनुमान चालिसा, हनुमान मन्त्र, हे भगवान राम्रो होस् है, यात्रा पनि राम्रो होस्, गएपछि पनि राम्रो होस् भनेर वैदेशिक यात्रामा जानुभयो भने राम्रो हुन्छ भने शिक्षामा अत्यन्त राम्रो छ, प्रयास गर्नुहोला। साथीभाइ, इष्टमित्र, नातागोता, छरछिमेक, कुलकुटुम्ब नोट मागेर हुन्छ कि म पढ्दैछु भनेर आशीर्वाद मागेर हुन्छ कि अथवा केही मागेर हुन्छ कि प्रयासरत रहनुभयो भने बढी मात्रामा राम्रो रहन्छ भने अरूको सहयोगमा शिक्षा राम्रो हुँदैछ भनेर तपाईँले सहयोग लिने प्रयास गर्नुहोला। प्रयास गर्नुपर्ने कुरामा चाहिँ समयको पाबन्दीलाई विचार गर्नुहोला। भोलि गरौँला पर्सि गरौँला भनेर कामहरू थाँती राख्नुभयो, भोलि पर्सिलाई सार्नुभयो भने ठ्याक्क कुराकानी बिग्रिन्छ, भोलि अर्कै आइलाग्छ अनि कुरा बिग्रन्छ। सवारी साधन चलाउँदा, हतियारहरू चलाउँदा बडो सावधानीपूर्वक गर्नुहोला, यसले केही दुर्घटना गर्छ कि भन्ने सङ्केत गर्दछ। र यसो यात्रामा जाँदाखेरि नराम्रो नहोस्, बाटोमा दुर्घटना नहोस् भनेर पूर्ण कलश वा यसो केही मठ मन्दिर, तपाईँ चैत्य गुम्बा जानुहुन्छ भने त्यहाँ जानुहोला, मस्जिद जानुहुन्छ भने मस्जिद जानुहोला, वा चर्च जानुहुन्छ भने चर्च जानुहोला। हे भगवान, हे येशू ख्रिस्ट, हे अल्लाह, के भन्नुहुन्छ तपाईँले आफूले भनेर भगवान्लाई पुकार गर्दै गर्दै तपाईँ जानुभयो भने दुर्घटनाको सम्भावनाबाट बच्न सक्नुहुन्छ। आफ्नो आफ्नो ढङ्गमा आफ्नो आफ्नो इष्ट देवता येशू ख्रिस्ट वा अल्लाह जो मान्नुहुन्छ, भगवान् गौतम बुद्ध जो मान्नुहुन्छ उहाँलाई सम्झिनु होला। हे भगवान् रक्षा गर्नुहोला, कल्याण गर्नुहोला, काम त म आफै गरिहाल्छु नि भन्नुहोला। काम भगवान्ले गर्ने होइन, काम तपाईँ हामी आफैले गर्ने हो। र सँगसँगै यो महिनामा तपाईँले कुन दिशाबाट यात्रामा निस्कने भन्ने कुरा चाहिँ हाम्रो दैनिक राशिफलमा हेर्नुभयो भने त्यहाँ यात्राको दिशा हुन्छ, पूर्व, पश्चिम, उत्तर, दक्षिण कताबाट यात्रामा जाँदाखेरि भाग्य चम्कन्छ, विशेष राम्रो हुन्छ भन्ने कुरा हेर्न सक्नुहुन्छ। अनि यो महिनामा तपाईँको लागि राम्रो होस्, काम धेरै बनोस् भन्नका लागि बृहस्पतिको मन्त्र पढ्नुभयो भने राम्रो हुन्छ। ओम ब्रह्म बृहस्पतये नमः, ओम ब्रह्म बृहस्पतये नमः, यो मन्त्र पढ्नुभयो भने सुमान सुखम भन्दैछन्। मान सम्मान पनि प्राप्त हुने, सुख पनि प्राप्त हुने भएका कारणले गर्दा बृहस्पतिको मन्त्र अधिक मात्रामा जप्नुभयो भने राम्रो हुन्छ। यो रह्यो तपाईँका लागि 2081 सालको साउन महिनाको मासिक राशिफल। हामी यहाँ आएर पुर्ख्यौली थलो पिता पुर्खाहरू जन्मनु भएको हाम्रा कुप्राबा महिपति निरौलाज्यूले जीवन सङ्घर्ष गर्नुभएको र सत्कर्ममा अभिप्रेरित गर्नलाई हामीलाई उत्प्रेरणा दिनुभएको। यस अर्थमा हामी यहाँ आएर हरेक वर्ष 1-2 महिना रहँदाखेरि केही नयाँ सोच, नयाँ जोस, नयाँ जाँगरका साथमा अगाडि बढ्छौँ। यी बुट्यानहरूले हामीलाई आशीर्वाद दिन्छन् र पिता पुर्खाका कर्ममा हामी तन्मयताका साथमा उहाँहरूसँग आशीर्वाद माग्छौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा पाँचथर, फिदिम, लालीखर्क, मजिटेबाट बिदा माग्छौँ। क्यामेरामा विशाल आचार्यका साथमा म तुलसी भारद्वाज निरौला। नमस्कार, शुभ दिन, जय होस्।